नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज म फेरि पनि तपाईहरुलाई चाहिँ म ब्रिटिस आर्मीको चाहिँ इन्टरभ्यूको यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। यो चाहिँ सोधिने नै क्वेसन हो। यो कुनै कारणवश रियली नसोधिन सक्छ, तर यो जसरी पनि सोधिने क्वेसन हो। यो नसोधिकन चाहिँ इन्टरभ्यू नै पुरा नै हुँदैन, त्यसैले यो सोधिने क्वेसन नै हो। जुन क्वेसन चाहिँ छ, why do you want to join British Army, यसमा चाहिँ जतिजनाले तपाईँले यस किन जोइन हुन चाहनुहुन्छ त्यसको बारेमा तपाईँले प्रिपेयर गर्नुभयो, तपाईँको लागि त्यसरी नै गर्नुहोला। यो इन्टरभ्यू भन्ने चाहिँ आफूमा आफूभित्र जे छ त्यही मात्र हुनुपर्ने हो। तर तपाईँहरूलाई चाहिँ म यो टिप्सको रूपमा तपाईँलाई दिनुको लागि गइरहेको छु कि तपाईँलाई चाहिँ why do you want to join British Army भन्दाखेरि चाहिँ तपाईँले के भन्दा राम्रो हुन्छ, कस्तो तरिकाले भन्दाखेरि चाहिँ तपाईँलाई यो एन्सर चाहिँ उचित हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँले चाहिँ यस भिडियोले तपाईँलाई हेल्प गर्नेछ। यो कुरा चाहिँ तपाईँलाई म दिन चाहन्छु। तपाईँ किन British Army, why do you want to join British Army भन्दाखेरि चाहिँ तपाईँले के के कुरा भन्नु चाहिँ उचित हुन्छ र के के कुरा नभन्नु चाहिँ तपाईँलाई राम्रो हुन्छ, त्यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि तपाईँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अझै पनि तपाईँले चाहिँ यस पीएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यस पीएम च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। तपाईँले चाहिँ तपाईँको कमेन्टहरूले चाहिँ अझ पनि हामीलाई चाहिँ भिडियोहरू बनाउनु अझै पनि हामीलाई उत्साह मिल्नेछ। तपाईँलाई यस भिडियोले तपाईँलाई सहयोग पुग्छ भने तपाईँले पक्कै पनि तपाईँको प्रतिक्रिया दिनु नभुलिदिनु होला। फेरि पनि म तपाईँहरूलाई चाहिँ यस क्वेसनतर्फ तपाईँलाई म लान चाहन्छु। जुन चाहिँ क्वेसन छ, why do you want to join British Army, एकचोटि तपाईँलाई म प्रश्न पार्न चाहन्छु एकचोटिको लागि, why do you want to join British Army? अनि यहाँ चाहिँ भन्नुपर्छ सर, होइन, अलिक पोलाइटनेस हुनुपर्छ तपाईँमा, यो कुरा चाहिँ सधैँभरि हुनुपर्छ। तपाईँ डिसिप्लिन होइन, बडी ल्याङ्ग्वेज, I contact, अनि तपाईँको एकदमै तपाईँको I contact हुनुपर्छ र बडी ल्याङ्ग्वेज मेन्टेन गर्नुपर्छ। तपाईँले चाहिँ खुट्टा हल्लाइराख्ने बानी हुन्छ, त्यस्तो नगर्नु होला। हातहरू हल्लाउने, जिउहरू मर्काइराख्ने त्यस्तो नगर्नु होला। आई कन्ट्याक्टमा राखेर तपाईँले चाहिँ भन्नुहोस् तपाईँ किन ब्रिटिस आर्मी चाहिँ हुन चाहनुहुन्छ। त्यो कुरा तपाईँकोमा यदि ज्ञान छ भने त्यो तपाईँलाई सही छ, तर तपाईँमा यदि कसरी बनाउनु, कसरी भन्नु, कसरी भन्दा उचित हुन्छ त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँ एकदम पोलाइट हुनुहोस्, नम्र भएर तपाईँले एन्सर दिनुहोस्। Sir, why I want to join British Army? British Army is the best job and highly respected job within our society. The salary and facilities are very good, so I can support my family and relatives as well as a job satisfaction. I can get experience in different environment with different and professional people. There are many opportunities to develop skills and knowledge and visit different countries. हैन, यो किन राखेँ भने चाहिँ यो कुराहरू किन नै मैले यहाँ इन्क्लुड गरेँ भने कसैले चाहिँ भन्ने बानी हुन्छ, why do you want to join British Army भन्दाखेरि British Army is the best job and army त्यसरी गइहाल्छ। त्यो एकदमै घोक्ने तरिकाले, कण्ठ गरे जस्तो तरिकाले नभन्नुहोस् क्या। तपाईँले चाहिँ मनभित्रको कुरा चाहिँ तपाईँले निकाल्नुहोस्। Sir, why I want to join British Army भनेर थाल्नुहोस्, किनकि तपाईँलाई त्यसले चाहिँ हेल्प गर्नेछ, तपाईँको फर्स्ट इम्प्रेस देखाउनेछ। र हामी ब्रिटिस आर्मी चाहिँ कसैले चाहिँ मेरो बच्चैदेखिको सोख हो भन्छ होइन, त्यस्तो नभन्नु होला क्या। किनकि बच्चामा चाहिँ हाम्रो चाहिँ केही पनि हुँदैन, हामी खेल्नु उफ्रिनु बाहेक हामी के नै थाहा हुन्छ र। तर कसैले चाहिँ भन्छ मेरो बच्चैदेखिको सोख हो, मेरो इन्ट्रेस्ट हो होइन, मेरो रुचि हो, विभिन्न भन्छ, मेरो एम हो भन्छ, त्यस्तो नभन्नु होला। किनकि बच्चामा कसैले पनि आफ्नो कुनै पनि आफ्नो होइन फ्युचरको बारेमा बच्चाको इन my चाइल्डहुडदेखि नै थाल्ने त्यस्तो हुँदैन। त्यसैले यसलाई चाहिँ अब हामी बढ्दै गएपछि थाहा पाउने त हो। अब बढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि यहाँ चाहिँ अब नेपालमा चाहिँ विभिन्न बेरोजगारीको कारणले होइन हामीले चाहिँ थाहा पाउँछ कि हाम्रो अरू छिमेकीहरू कोही आफ्नो दाजुभाइ अङ्कलहरू ब्रिटिस आर्मीमा हुनुभएको देखेपछि चाहिँ हामीले बुझेको हुन्छौँ कि British Army is the best job and highly respected job within our society। अनि हाम्रो नेपाली सोसाइटीमा चाहिँ एकदमै यो राम्रो जब हो, किनकि ब्रिटिस आर्मीले नेपालमा जग्गा किन्यो, घर बनायो, अब यहाँ आएर हिँड्यो, बस्यो, खायो, है उसले दुःख गरेर त बनायो, कमायो भन्ने त हुन्छ। अरू जस्तो ए चोरेर बनाएको, ए कसलाई ठगेर बनायो त्यस्तो हुँदैन नि त। British Army, Singapore Police Force त्यस्तो हुन्छ नि त। त्यसैले चाहिँ best job and highly respected job within our society। हाम्रो सोसाइटीमा चाहिँ एकदमै यो धेरै मात्रामा राम्रो मानिन्छ। अनि the salary and facilities are very good होइन। त्यहाँको स्यालेरी अनि त्यहाँको सेवा सुविधाहरू, तलब सेवा सुविधाहरू अब युकेमै बस्नेलाई त खासै केही पनि नहोला, तर हामी नेपालमा बस्नेहरूको लागि यो स्यालेरी भनेको अनि फेसिलिटिज भनेको यो सेवा सुविधाहरू अनि यसमा जति पनि हाम्रो आउँछ होइन, स्यालेरी आउँछ, त्यो चाहिँ एकदम हाम्रो लागि राम्रो हो। त्यसैले हामी उहाँहरूलाई भन्नुपर्ने हुन्छ राम्रो, जे कुरा भए पनि उहाँहरूलाई राम्रो नै भन्नुपर्ने हुन्छ। यति कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। के कुरा चाहिँ हामीले भन्नुपर्छ होइन, very good, so I can support my family and relatives होइन, as well as job satisfaction। हामी चाहिँ लाउरे हुनु भनेको होइन, ब्रिटिस आर्मी जोइन हुनु भनेको चाहिँ हाम्रो के हो भने हाम्रो चाहिँ फ्यामिलीले सपोर्ट गर्नु त हो। हामी त्यहाँ गएर हामी अब धेरै रमाइलो गर्न पाउने त होइन नि त। हामी आफ्नो दुःखको होइन, एउटा किसानको छोरा भएर, एउटा विदेश गएको बाउको छोरा भएर चाहिँ हामी चाहिँ एउटा दुःख पाएर त हामी आर्मी हुन चाहेको हो। त्यसैले हामीले हाम्रो परिवारलाई सपोर्ट गरौँ। अब केही मात्रामा हाम्रो आर्थिक कुरा चाहिँ हाम्रो केही मात्रामा माथि उठाऊँ भन्ने तरिकाले, अनि हामी ब्रिटिस आर्मी भइसके पछाडि चाहिँ हाम्रो फ्यामिली लगायत हाम्रो आफन्तहरू होइन लाई चाहिँ हामी सहयोग गर्न सक्छौँ। नकमाइकन कसरी सहयोग गर्न सक्छौँ होइन, केही कमाएर हामीले इज्जत साथ कमाएको पैसा चाहिँ हामीले परिवारलाई सपोर्ट गर्न सक्छौँ। साथसाथै हामी चाहिँ हाम्रो चाहिँ जबको, हामी जुन जब गरेछौँ त्यसको चाहिँ हामी सन्तुष्टि हुन्छौँ, किनकि हामीले दुःख गरेर कमाएर हाम्रो परिवारलाई पालन पोषण अनि सहयोग अनिदेखि लिएर आफ्नो आफन्तहरूलाई होइन सपोर्ट गर्न सक्नु भनेको हाम्रो लागि चाहिँ सन्तुष्टिको कुरा हो। किनकि हामी हाम्रै लागि भन्दा पनि हाम्रो परिवारको लागि चाहिँ हामीले गर्न खोजे हुन्छौँ। आर्मी हुने, ब्रिटिस आर्मी जोइन हुनुको लागि र आफ्नो भविष्यको लागि गरिन्छ। आफ्नो भविष्य भनेकै आफ्नो परिवारलाई सहयोग गर्नु उद्देश्यले नै गरिन्छ। अनि आफ्नो अब फ्यामिली हुन्छ, ताकि आफ्नो परिवारले आफ्नो छोराछोरीहरूले चाहिँ दुःख नपाउन् अनि आफ्नो वाइफहरूले राम्रो होस् होइन, त्यस्तो तरिकाले हामीले गरेका हुन्छौँ। त्यसैले चाहिँ हामी हाम्रो जबदेखि चाहिँ हामी सन्तुष्ट हुन्छौँ। I can get experience different environment with different and professional people। हामी चाहिँ लौरे ब्रिटिस आर्मी भइसके पछाडि चाहिँ हामी फरक खालको अनुभवहरू गर्न सक्छौँ, किनकि हामी फरक ठाउँ अनि फरक वातावरणमा घुलमिल हुन पुग्छौँ। त्यसैले हामी त्यहाँको फरक होइन ठुलो मान्छेहरूसँग काम गर्नुपर्ने हुन्छ। त्यसैले हामी फरक फरक खालको हावापानी सँगसँगै हामी त्यहाँको ठाउँको रीतिरिवाज, कल्चर होइन, त्यहाँदेखि हामी चाहिँ फरक फरक अनुभवहरू बटुल्न सक्छौँ र हामीले अनुभव लिन सक्छौँ। There are many opportunities to develop skills and knowledge and visit different countries। हामी यदि ब्रिटिस आर्मी भइसके पछाडि चाहिँ हामीमा चाहिँ है हाम्रो स्किल्सहरू के छ आफ्नो हामीमा, स्पोर्टमा छ कि हरेक कुरोमा, त्यहाँको रेजिमेन्टहरू यति धेरै छ कि तपाईँ जुनमा फिट हुनुहुन्छ, त्यो जुन स्किल छ त्यो स्किल चाहिँ तपाईँले चाहिँ डेभलप गर्न सकिन्छ क्या। कुनैले चाहिँ अब म्युजिकमा छ भने म्युजिकमा डेभलप गर्न सक्छ, कसैले ड्राइभिङमा, कसैमा इन्फेन्ट्रीमा छिर्छ इन्फेन्ट्रीमा, क्युजिएलआरको कुनै पनि सेफतिर गर्न सक्छ सेफतिर, होइन। हरेक कुराहरू चाहिँ आफ्नो स्किल चाहिँ के छ त्यो कुरा चाहिँ डेभलप गर्न सक्छ क्या। अनि विभिन्न ठाउँहरू र युके भने पछाडि हामी चारवटा देश त त्यतिकै भइहाल्यो र त्यहाँदेखि अरू देशहरू पनि हामीलाई घुम्नुको लागि सजिलो र घुम्न सक्छौँ, होइन। त्यो कुराहरू, यो कुरा चाहिँ भएको कुरा हो नि त। यो कुराहरू चाहिँ जति पनि यहाँ कुराहरू छ यो भएको कुराहरू मात्र हो नि त, यो कुनै काल्पनिक र कुनै होला भन्ने चिज होइन नि त। यो त जति पनि छ त्यो कुराहरू ल्याएको। तपाईँहरूले चाहिँ इन्टरभ्यूको तयारी गर्नु हुँदाखेरि पनि त्यस्तै गर्नुहोस् कि जति पनि ब्रिटिस आर्मीमा छ र तपाईँमा छ त्यो चाहिँ रियलमा आउनु पऱ्यो क्या, वास्तविकतामा चाहिँ के छ त त्यो कुरा आउनु पऱ्यो क्या। अनि त्यो अब यहाँदेखि पछाडि म अरू भिडियोहरू पनि बनाउँछु, होइन। अब कुन रेजिमेन्टमा जाने, अब त्यो रेजिमेन्टमा जानुकै कारण के हो, त्यस्तोहरू म भिडियो बनाउन गइरहेको छु। तपाईँहरूको कमेन्टहरू तपाईँहरूले लेख्नुहोला, तपाईँले प्रतिक्रिया दिँदै गर्नुहोला। यस भिडियोले तपाईँलाई केही मात्रामा सहयोग पुर्याएको छ भन्ने मैले आशा गरेको छु। तपाईँलाई कस्तो खालको सहयोग पुगेको छ त्यो कुरा कमेन्टमा लेख्नु नभुलिदिनु होला। यो चाहिँ why do you want to join British army भन्नेमा चाहिँ तपाईँले चाहिँ एकदमै पोलाइट भएर भन्ने कुराहरू तपाईँलाई मैले भनिसकेको छु। अनि जति पनि कुराहरू छ यो कुराहरू इन्क्लुड भयो भने धेरै नै राम्रो हुन्छ, किनकि उहाँहरूको लागि उहाँहरूको जति पनि हाम्रो वास्तविक कुराहरू छ त्यो कुराहरू मैले इन्क्लुड गरेको छु। तपाईँहरूले पनि त्यसरी नै तपाईँहरूको बाँकी कुराहरू चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। यो चाहिँ जस्ट मैले चाहिँ तपाईँहरूलाई एउटा जानकारीको लागि मात्र तपाईँहरूलाई एउटा भिडियो बनाएको हो। तपाईँहरूले इन्टरभ्यूको लागि चाहिँ तपाईँ भित्रको इन्टरभ्यू भनेको व्यक्तिपछि फरक हुन्छ नि त, त्यो व्यक्तिपछि तपाईँ भित्रको अर्को के छ त त्यो कुरा तपाईँले निकालेर तपाईँले इन्टरभ्यू प्र्याक्टिस गरेर तपाईँ इन्टरभ्यू दिन सक्नुहुन्छ। Thank you तपाईँले सुरुदेखि यस समयसम्म भिडियो हेरिदिनु भएको लागि। तपाईँलाई जाँदा जाँदै फेरि पनि मैले अनुरोध गर्न चाहन्छु, अझै पनि तपाईँहरूले चाहिँ पिएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। तपाईँले यस भिडियोले तपाईँलाई केही मात्रामा हेल्प गरेको छ भन्ने मैले आशा गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँको प्रतिक्रिया दिनु कमेन्ट बक्समा नभुलिदिनु होला। हस् त, thank you, धन्यवाद।